समष्टिका मण्डल विक्रम भाइलाई मञ्चमा आएर स्वागत भाषण राखिदिन हुन अनुरोध गर्दछु।
आज यो सभा किन आयोजन गर्नु पर्यो र महिला मोर्चाका प्रतिनिधिहरूले तपाईँलाई भन्नुहुन्छ र म चाहिँ तपाईँहरूले अब आफ्नो पक्षबाट जति सक्दो आफ्नो गाउँघरमा।
प्रब्लम हुन्छ घरमा पनि, र पनि जुन तपाईँहरूले जोस देखाउनु हुँदैछ आज यहाँ र हाम्रो अध्यक्षको एउटा मनोबललाई अझै तपाईँहरूले बलियो बनाउनु भएकोमा म तपाईँलाई धन्यवाद टक्राउँदछु। पूर्व अध्यक्ष हुनुको नाताले गर्दाखेरि तपाईँहरूसँग धेरै वर्षदेखि मेरो एउटा सम्बन्ध छ। त्यो सम्बन्ध खालि पार्टीको होइन, पोलिटिक्सको होइन, आफ्नो घर परिवारकै जस्तो लाग्छ मलाई। यही नै चाहिँ हुनुपर्छ। पार्टी आफ्नो जग्गामा छ, आफ्नो रिलेसन पनि हामीले मेन्टेन गरेरै चल्नुपर्छ। म देख्दैछु कि हालैमा जब हामी लेजिस्लेटिभ एसेम्ब्ली सक्यो, त्यसको बादमा हाम्रो दिदीबहिनीहरू धेरै निराश भएर पार्टीकै काम पनि रद्द गरेर उहाँहरू अलिकति डेस्परेट हुनुभएको थियो। तर अब चाहिँ किनभने देख्नुहुँदैछ जुन जोसले विभिन्न विभिन्न अरू पार्टीहरूको व्यक्तिहरू पनि आएर भारतीय जनता पार्टीसँग जोडिएर आज केही हामीलाई चाहिँ कहीँ पनि जहीँ पनि जान्छौँ हामी निराशै हुन्छौँ। एउटा खालि द्वार छ जुन द्वारमा हामीले चाहिँ एउटा आशाको किरण देख्छौँ, त्यो चाहिँ हो भारतीय जनता पार्टी भनेर आज गइसकेका भाइ बहिनीहरू पनि सबै वापस आउनुभएका छन्। त्यसले गर्दा उहाँहरूलाई पनि धेरै धेरै welcome छ। हाम्रो निर्देशै छ गएकोलाई पनि टानेर ल्याउनु भनेर।
महिला मोर्चाका सभामा उपस्थित हाम्रा जिल्ला कमिटीका अध्यक्ष म्याडम चन्द्रकला गुरुआमाजी, साथै district vice president madam Latika Joshiji, साथै स्टेट कमिटीका प्रतिनिधि र हाम्रा सुकना पानीघट्टा मण्डल महिला मोर्चाका सभानेत्री दिदी अरूणा प्रधान लगायत हाम्रा यहाँ उपस्थित पञ्चायत समितिका निर्वाचित हाम्रा प्रतिनिधिवर्ग, साथै पञ्चायतमा निर्वाचित हाम्रा प्रतिनिधि।
है, महिला मोर्चा अध्यक्ष चन्द्रकला म्याडमको अनुमति लिँदै, हाम्रो शिवानी म्याडमको अनुमति लिँदै र हाम्रो सुकना पञ्चायत समितिको अनुमति लिँदै सबैलाई यहाँ यस मञ्चमा स्वागत जनाउँदै, सर्वप्रथम यसपालिको भोट है चाँडै नजदिकै छ र यो भोटमा हामीले 400 पार होइन 5 लाख पार गरेर राजु विष्टलाई जिताउनुपर्छ। किनभने जुन किसिमको हामीले अन्याय र अत्याचार झेलेको छौँ बङ्गाल सरकारकोबाट, जति पनि हाम्रो महिला दिदीहरूलाई, जति पनि नारी मोर्चाहरूलाई तपाईँको यो सन्देशखालीमा जुन किसिमको घटना घटेको छ, यसलाई हामीले मुखतोड जवाब दिनुपर्छ बङ्गाल सरकारलाई। यसपालिको चुनावमा यस पहाडमा पनि हामीले सांसद राजु विष्टजीलाई बहुमूल्य भोटले विजय बनाउनुपर्छ भन्दै म तपाईँहरूलाई सबैलाई यस मञ्चमा भन्न चाहन्छु। किनभने यो भोट हाम्रो जातिको लागि भोट हो, यो भोट हाम्रो गोर्खाको लागि भोट हो, यो भोट भनेको हाम्रो आफ्नो माटोको लागि भोट हो। यो जति पनि दार्जिलिङ क्षेत्रमा जुन प्रकारको भ्रष्टाचारमाथि भ्रष्टाचार भएको छ, हाम्रो यही सुकनामा मात्रै होइन चारैतिर पनि भ्रष्टाचार भएको छ। यसलाई कोटाउने काम एक मात्रै मान्छेले गर्छ, त्यो हो हाम्रो सांसद राजु विष्टज्यू। यस भ्रष्टाचारलाई हामीले जराबाट उठाएर, यस पहाडबाट हामीले जराबाट उठाएर बङ्गलादेशको पट्टि बाटो देखाउनुपर्छ भन्दै यसपालिको भोट सांसद विष्टज्यूलाई 400 होइन 5 लाख पारले हामीले विजय गराउनुपर्छ भन्दै मेरो सानो एउटा वक्तव्य म यहाँ शेष गर्छु। भारत माता की, भारत माता की जय। श्री राम, जय श्री राम। राजु विष्ट जिन्दाबाद, राजु विष्ट जिन्दाबाद। धन्यवाद।
र हामी न्युज एक्सपोज 365बाट यहाँ सुकनामा भइरहेको एउटा नारी शक्तिको एउटा सभामा उपस्थित छौँ र यहाँ हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट हुनुहुन्छ गुरुआमा चन्द्रकला राई र उहाँले आज सभाको बारेमा केही कुरा भन्नुहुन्छ।
हजुरहरूलाई नमस्कार र धेरै धेरै धन्यवाद। आज यो महिला सशक्तिकरण अथवा महिलाहरूलाई चाहिँ हामीले कसरी सशक्तिकरण गर्न सक्छौँ भन्ने एउटा अध्याय छ यो हाम्रो बीजेपीको महिला मोर्चाको, र त्यसको कार्यक्रममा यो सम्मेलन हामी यहाँनिर गर्न लागिरहेका छौँ अथवा यो सम्पन्न भइरहेको छ।
यो यसमा कहाँ कहाँबाट आउनुभएको छ?
यो चाहिँ वास्तवमा यो सशक्तिकरण अथवा महिला सम्मेलन चाहिँ विधानसभा वाइज हुने भएको छ र हामीले कालिम्पोङको पनि एकदमै सुदूर एरिया जो कागे भन्ने ठाउँमा हामीले यो गरिसकेका छौँ। अनि अब आज चाहिँ यो हाम्रो खरसाङ विधानसभाको यो सुकनामा यो सम्पन्न भइरहेको छ।
र कुन कुन ठाउँबाट चाहिँ यहाँनिर नारीहरूको जमघट छ आज चाहिँ?
यहाँनिर चाहिँ नारीहरू चाहिँ भनौँ भने अब यही विधानसभा खरसाङ विधानसभाको पनि यो तराई क्षेत्रको दुधे भयो, पानीघट्टा भयो, निरपानिया भयो, अनि यसको सराउन्डिङ पैनाकुमारी, पङ्खाबारी, तिनधारिया, अम्बोटेका जो चाहिँ लोवर भाग छ है, मुनिको भागहरू छ खरसाङ विधानसभाको, त्यहाँको हाम्रो नारीहरू चाहिँ यहाँनिर यसरी हामी भेला भएका छौँ।
अनि आजको विशेष उपस्थिति चाहिँ कसको रहेको थियो आजको सभामा उहाँ?
आजको विशेष उपस्थितिमा चाहिँ हाम्रो अब स्टेटको जीएस हुनुहुन्छ आनन्दिता राई, उहाँ आउनुहुँदैछ, उहाँ एउटा मिटिङमा अल्झिनु भएको रहेछ। अनि इन्चार्ज हुनुहुन्छ सुशान्त अधिकारी, उहाँ पनि आउनुहुँदैछ। अनि हाम्रो अर्को स्टेटको जीएस भाइस प्रेसिडेन्ट अथवा यो हाम्रो नर्थ बेङ्गलको चाहिँ 9वटा डिस्ट्रिक्टको एउटा इन्चार्ज हुनुहुन्छ श्रीमती जुली तामाङ, उहाँहरू पनि एउटा मिटिङ सकेर भर्खर आउनुहुँदैछ, उहाँहरू पनि आउनुहुन्छ।
तपाईँहरूको चल्ने रहेछ भनेपछि है
मिटिङ अलिकति लामै चल्ला किनभने यतिको धेरै सङ्ख्यामा हाम्रो महिलाहरू उपस्थित हुनुभएको छ र उहाँहरूलाई चाहिँ अब हामीले यो इलेक्सनमा पनि महिलाहरू चाहिँ कसरी अगाडि बढ्ने, अब हाम्रो गाउँ गाउँमा गएर कसरी हाम्रो मताधिकार गर्ने, प्रयोग गर्ने, हाम्रो मतदाताहरूलाई कस्तो प्रकारले बुझाउनु पर्ने, त्यो कार्यक्रमहरू पनि यहाँ हुनेछ।
जागरुकता है।
जागरुकता हजुर।
हवस्
आजको यो मेन प्रोग्रामको उद्देश्य चाहिँ घर घर गएर है मानिसहरूलाई जागरुकता गराउनु के रहेको थियो?
हजुर, यो अब बीजेपी पार्टी चाहिँ एउटा अब सिस्टममा चल्ने पार्टी है, त्यो भएको कारणले गर्दा थुप्रै यस्तो कार्यक्रमहरू दिइरहनुहुन्छ, ट्रेनिङहरू दिइरहनुहुन्छ र यहाँनिर चाहिँ अब उद्देश्य एउटै हो र अब एउटा डिसिप्लिनमा बसेर मतदाताहरूलाई कसरी आफ्नो अधिकारको प्रयोग गर्नुपर्ने अनि कस्तो क्यान्डिडेटलाई रोज्नुपर्ने, कस्तो क्यान्डिडेटलाई रोज्दा चाहिँ हाम्रो जातिको उद्धार हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यो चाहिँ बताउनु पर्ने हुन्छ।
हवस् म्याम, धेरै धेरै धन्यवाद।
हवस्,